हेलो साथीहरू, welcome to another vlog है। यो ब्लग चाहिँ मलाई एकदम बनाउनु मन थियो है। हुनु त अब त्यसो जरुरी थिएन, तर पनि मलाई चाहिँ अब एकदम यो ब्लग चाहिँ अब हुन्छ नि एकदमै मन परेर चाहिँ बनाएको, बनाउनु मन लागेर है। ऊ चाहिँ रिना हो, मेरो हेल्पर हो है। मेरो घरमा चाहिँ हेल्प गर्छ नि त मलाई खानाहरू बनाउनुमा हेल्प गर्छ है। तर आज चाहिँ मैले यो ब्लग बनाउनुको कारण चाहिँ हुन्छ नि, मान्छेहरू धनी गरिबहरू भन्छ नि होइन, तर मान्छेको मन चाहिँ सबैभन्दा ठुलो हुनुपर्दो रहेछ भन्ने चाहिँ मलाई फिल भयो क्या। अब त्यही भएर चाहिँ मैले यो ब्लग बनाइरहेको है। ऊ चाहिँ मेरो घरमा सघाउँछ मलाई है, खानाहरू पकाउनु यो त्यो गर्नु सघाउँछ नि त। तर उसलाई चाहिँ अब मैले न उसलाई मैले कहिले मेरो घरमा बोला भनेको छु न के गरेको छु होइन। उसलाई चाहिँ यति साह्रो मलाई उसको घर लानु चाहिँ इच्छा रहेछ होइन। सो मलाई चाहिँ के भन्छ, भाभी घर जाउँ, मेरो घर जाउँ, मेरो घर जाउँ भनेको भनेकै थियो नि त। तर म चाहिँ मानेकै थिइनँ। अन्त अस्ति चाहिँ के गर्दाखेरि चाहिँ जबरजस्ती मलाई घर लिएर गयो होइन, घर लिएर गयो उसको होइन। अनि मलाई चाहिँ यो ब्लग बनाउनुको इन्टेन्सन चाहिँ यो हो कि मान्छेको चाहिँ क्या अब पैसा मात्रै भएर हुँदैन रहेछ, मन पनि हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो होइन। कतिजना अब हुन्छ नि आफ्नो घरमा अब लिएर जानु त दूरको बात, आउनुहोस् पनि भन्नु साह्रो पर्छ मान्छेहरूलाई होइन। कहिले अब घरमा नआओस् पाहुना भनेको जस्तै गर्छ, तर उसले चाहिँ मलाई जबरजस्ती उसको घरमा लिएर गयो। वेयरएज उसलाई जरुरी पनि छैन है मलाई घरमा बोलाउनु, हेर्नुहोस् होइन। र पनि उसले मलाई यति इज्जत गरेर घरमा बोलायो उसको है, घरमा बोलाएर जबरजस्ती मलाई लिएर गयो। हिँड्नुहोस् न, हिँड्नुहोस् न भाभी मेरो घरमा भनेर है। र यसरी उसले चियाहरू बनाएर है मलाई लिनु आयो, घरमा लिनु आएर चिया बनाएर है। बिचरा उसलाई के चाहिँ जरुरत थियो भन्नु न मलाई यस्तो मेजबान गर्नु होइन। यस्तो साह्रो त एउटा राम्रो मान्छेले पनि गर्दैन, ठुलो मान्छेले पनि गर्दैन होला, धनीले पनि गर्दैन र जतिको उसले मलाई गर्यो है।
क्यों इतना चीज लेके आई है? या मेरा रीना।
यति मिठो चिया बनाएर खिलायो मलाई होइन। यस्तो समोसा पनि ल्याइरहेको रहेछ, राम्रो खालके बिस्किट है, समोसा, त्यसपछि अब मिठाईहरू के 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 ल्याएर है मलाई यसरी बनाएर दियो। यो बनाउँदा चाहिँ मलाई त्यही याद आयो होइन कि अब मान्छेको मन चाहिँ सबैभन्दा ठुलो, बिचराकोमा छैन केही छैन होइन, एउटा रुममा बसिरहेको छ है, एउटा रुममा बसिरहेको छ, न त राम्रो भाँडाकुँडा न त के होइन। र पनि उसले मलाई यति माया गरेर उसको घरमा बोलाएर यस्तो मेजबान गर्यो है। र मलाई चाहिँ भन्नुको मतलब चाहिँ यही हो, मान्छेकोमा चाहिँ धन मात्रै भएर हुँदैन रहेछ, मन पनि हुनुपर्दो रहेछ भन्ने चाहिँ एउटा चिज मलाई क्या अब फिल भयो नि त। त्यही भएर चाहिँ आजको यो ब्लगमा चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको है। र गाइज है, मान्छेको सबैभन्दा ठुलो चाहिँ मन हुन्छ होइन। एउटा मनले बोलाएपछि, एउटा मनले चाह्यो भने मान्छेले जे पनि गर्नु सक्दो रहेछ होइन। मतलब जे पनि गर्नु सक्छ, पैसा मात्रै हुनु जरुरी छैन भन्ने चिज चाहिँ आज चाहिँ मैले सिकेँ है। र गाइज यो ब्लग चाहिँ म यहीँ एन्ड गर्दैछु है। तपाईँहरूलाई मन परेमा प्लिज सपोर्ट गर्नुहोला। Take care, bye bye.